नमस्कार, खबर चम्को नेपाली च्यानलमा फेरि एकपल्ट हजुर सम्पूर्णमा न्यानो अभिवादन। म अमन प्रधान। दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ यहाँनिर जुन प्रकारले आज यहाँ जुन गाउँमा पसेको पानीले गर्दा यहाँ जुन ड्रेनको समस्या रहेको छ, उक्त ड्रेनको समस्यालाई लिएर यहाँ जुन प्रशासनको बुलडोजर चलिरहेको छ र जुन यहाँको जुन बुलडोजरले काम गरिरहेको छ, अब समस्याको समाधान देखिन्छ। तर अस्थायी समाधानले कति दिन त र साथै जुन प्रकारले यो समस्याको समाधान गर्नका निम्ति जुन बुलडोजर चलिरहेको छ, यो गाउँघरको जुन जामिएको पानीहरू र यो विषय लिएर यहाँका जुन प्रशासनले जुन पाइला चालेका छन्, यहाँनिर हेर्नु सक्नुहुन्छ यो जुन डोजर चलिरहेको छ, डोजरले यहाँनिर जुन ड्रेन काट्ने काम गरिरहेको छ।
रेल अधिकारी बन्द गरेर राखेको अवस्था
तर यहाँ जुन बन्द गरिएको जुन ड्रेन रहेको छ, यसका कारण नै पानी जुन रहेको छ जल निकासीको समस्याका कारण नै जलजमाव हुने, कम्मरसम्म जलजमाव हुने, किनभने हामीले यस अघि पनि यहाँका दृश्य अनि जानकारीहरू हजुर समक्ष पुर्याएको थियौँ। र साथै यहाँ जुन प्रकारले यो गाउँघरमा जुन डुबाउको समस्या रहेको थियो, केही दिन अघि हामीले यो सम्पूर्ण समस्याहरू हजुर समक्ष पस्केका थियौँ। तर यहाँ जुन प्रकारले जलजमाउको समस्या रहेको छ, जलजमाउको मूल समस्या यहाँका ड्रेन ब्लकेज अनि जुन जल निकासीको समस्याले गर्दा नै गाउँघरले यो समस्या भोग्नु परिरहेको थियो। अब
जुन ड्रेनहरू रहेको
प्रशासनले उक्त जुन समस्याको समाधान गर्दै यहाँ ड्रेन काट्ने कार्य सुरु गरेका छन्। र साथै यहाँ जुन प्रकारले यो ड्रेन रहेको थियो, जुन ड्रेन यहाँ रहेको थियो र ड्रेनलाई जुन प्रकारले बन्द गरिएको थियो र अहिले जल निकासीका निम्ति यहाँनिर जुन प्रकारले ड्रेनको कार्य गरिरहेको छ, यसलाई लिएर हामी यहाँका जुन सम्पूर्ण दृश्य नै हजुर समक्ष पस्किन प्रयासमा रहेको छौँ।
तपाईँ अहिले यहाँनिर स्थानीय प्रशासन साथै अधिकारीहरूको
र यो जुन ड्रेन र जुन विगत धेरै वर्षदेखि नै बन्द रहेको थियो, यहाँनिर जुन प्रकारले अहिले केही छिन अघि हामीले यहाँ प्रत्यक्ष प्रसारण माध्यमले जुन प्रकारले यो ड्रेनको समस्या देखाइरहेको थियो, यो ड्रेनको समस्याका कारण यहाँनिर जुन प्रकारले केही क्षणका निम्ति यहाँ तनावको सृष्टि पनि भएको थियो।
अहिले भने सरकारी निर्देश साथै स्थानीय प्रधानको उपस्थिति, स्थानीय मानिसहरूको उपस्थितिमा यो ड्रेनलाई तोड्ने, ड्रेन खोल्ने कार्य जुन पुरानो जग्गा थियो त्यसपछि खोल्ने कार्य भइरहेको छ।
तर उक्त तनाव को यहाँ साम्य भए पनि यहाँनिर यो ड्रेनको कार्य चलिरहेको छ।
यहाँबाट पानी अगाडितर्फ बढोस्, जसले स्थानीयवासीहरूमा यो जलजमावको समस्या, डुबानको समस्याबाट मुक्त होस् भन्ने उद्देश्यले यो सुरु भएको म तपाईँहरूलाई देखाइरहेको छु। भाउबासा क्षेत्र चम्पासरी ग्राम पञ्चायतको यो चम्पासरी मेन रोड क्षेत्रबाट नै तपाईँहरू समक्ष यहाँको सिधा प्रसारण अहिले पनि देख्न सक्नुहुन्छ। यहाँ यताबाट रहेको जुन थियो त्यो देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ कुनै किसिमको झुट झमेला नबस्नको निम्ति पुलिस थानाका पुलिसहरू पनि यहाँ उपस्थिति हामी देख्न सक्छौँ। जेसिबीले खोल्ने कार्य पनि भइरहेको छ, स्थिति देख्न सक्नुहुन्छ यहाँको। र यो थियो। र अर्कोतिर तपाईँलाई जानकारी गरौँ, अहिले पश्चिम बङ्गालमा नयाँ सरकार रहेको छ। साथै नयाँ सरकार आएपछि जति पनि तोलाबाजी भयो, जति पनि गुटबाजी भयो, त्यसपछि जुन चाहिँ सिन्डिकेट अवस्थाहरू थियो त्योहरू सबै सरकारले कडा निर्देश दिएको छ। साथै लगाम लगाउने प्रक्रियाहरू चलिरहेको छ। जुन किसिमले अवैध रूपमा तोलाबाजी गर्ने जुन किसिमको कार्यहरू थियो, साथै मानिसहरूमा जुन किसिमको समस्याहरू उत्पन्न भइरहेको थियो, त्यो सम्पूर्णलाई रोक्ने कार्य पनि अहिलेको पश्चिम बङ्गाल सरकारले यहाँ गरिरहेको छ।
र दर्शकवृन्द, जुन प्रकारले यहाँ जुन ड्रेन काट्ने कार्य चलिरहेको छ, यहाँ ड्रेन जुन रहेको छ, यहाँनिर पहिलादेखि नै ड्रेन रहेको थियो र उक्त ड्रेनलाई बन्द गरी यहाँनिर दोकानदारी गर्ने जुन व्यापार चम्काउने कार्य रहेको थियो, यहाँनिर निरन्तर उक्त जेसिबी जुन रहेको छ डोजरले खनिरहेका छन्।
तपाईँलाई जानकारी गराउँछु। तर यो लामो समस्यादेखि उहाँहरूको यो समस्या थियो, तर यो समस्या योभन्दा अघि कहिले पनि यो समस्यालाई हेरिएको थिएन। तर अहिले जस्तो बङ्गालमा नयाँ सरकार भए पश्चात यो देख्न सक्नुहुन्छ, एक्सनमा यहाँ काम सुरु भएको छ।
र अहिले यो जलजमाउको जुन समस्या रहेको छ, यसलाई हेर्दै जलजमाउको समस्यासँग निदान दिलाउनका निम्ति नै आज यहाँ जुन प्रकारले यो ड्रेन खनिरहेको छ र यहाँनिर केही क्षण अघि यहाँनिर तनावको सृष्टि भएको थियो, जुन ड्रेन रहेको छ यहाँनिर र उक्त ड्रेनलाई खोलाउनुका निम्ति यहाँनिर प्रशासनका प्रतिनिधिहरूको व्यापक उपस्थिति देखिएको थियो र प्रशासनका प्रतिनिधिहरूको उपस्थितिमा यहाँका
यो पनि योभन्दा पहिला थुप्रै धेरैपल्ट उहाँहरूले चम्पासरी ग्राम पञ्चायत एसडिएम कार्यालयमा यसको यो ग्रामवासीहरूले जुन उहाँहरूलाई जुन चाहिँ कम्प्लेनहरू गरिरहेको थिए, तर यतिन्जेलसम्म हुन सकेको थिएन। देख्न सक्नुहुन्छ तपाईँहरूले, अहिले भने यो कार्य यहाँनिर सुरु भएको छ। कहीँ न कहीँ अहिलेको नयाँ सरकारले यसमाथि कानमा संज्ञानमा लिएर कार्य गरेको छ। ग्रामवासीहरूको जुन समस्या छ, ग्रामवासीहरू जुन उबार्न परेको रोक्नको निम्ति र यहाँनिर जुन अवैध रूपमा बालुवा माटो
सम्पूर्ण जुन दृश्य रहेको छ हामी खबर समयको माध्यमले हजुर समक्ष देखाइरहेको छौँ। र यहाँ जुन प्रकारले यो ड्रेन जुन बन्द गरिएको थियो, यहाँका मानिसहरूले जुन ड्रेन बन्द गरी जुन व्यापार गर्ने कार्य गरिएको थिए, तर अब प्रशासनले यी सम्पूर्ण जुन
एउटा पहल थियो त्यसमा यो कार्य भएको।
कार्य रहेको छ यस कार्यमाथि प्रशासनले आफ्नो बुलडोजर चलाइरहेका छन्।
साथै यहाँका पिडब्लुका अधिकारी साथै बिएलआरका अधिकारी उहाँहरूको समस्याबाट मुक्ति भन्ने अवश्य काहीँ न काहीँसम्म केही न केही हदसम्म भए पनि समस्याको समाधानबाट निजात भन्ने पाउने स्थिति अहिले देखिएको छ। र यहाँनिर बुलडोजरले के अरे जेसिबी त्यो बुलडोजर यसलाई यहाँनिर यो गर्ने कार्य भइरहेको छ। बुलडोजरले।
र अहिले नयाँ सरकार आए पश्चात यहाँनिर जुन प्रकारले उहाँहरूले सम्पूर्ण समस्यालाई निहालेर हेर्दा यहाँनिर व्यापक समस्या रहेको उहाँले थाहा पाए पश्चात यहाँका सम्पूर्ण समस्याको निदान गर्न सरकार अहिले प्रतिबद्ध रहेको छ। र उक्त जुन प्रतिबद्धता बीच उहाँले ड्रेन काट्ने कार्य गरिरहेका छन्। निरन्तर यहाँ जुन प्रकारले क्षेत्रमा जलजमावको समस्या, हामीले निरन्तर जलजमावको समस्याहरू लिएर हजुर समक्ष बारम्बार यो विषयलाई लिएर आइरहेको थियो र अब फेरि यो जलजमावको समस्याको निदानका निम्ति नै यहाँ ड्रेन खन्ने कार्य गरिएको छ। र उक्त ड्रेन खन्ने कार्य यहाँ हेर्न सक्नुहुन्छ, यहाँ डोजर चलिरहेको छ। प्रशासनले डोजर लगाएर यहाँनिर यो जुन कार्यहरू रहेको छ यस कार्यलाई लिएर नै।